आज हामी अलिकति फरक विषयको भिडियो लिएर आउँदैछौँ। यो फरक विषयको भन्नाले युट्युबमा कति हेऱ्यो भनेदेखि कति पैसा आउँछ त नेपाली भन्ने कुरा धेरैलाई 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 चासो हुनसक्छ, धेरै मान्छेहरूलाई चासो हुनसक्छ। यो कुरा मलाई पनि चासो भएकै कुरा हो। त्यसका लागि कति भ्युज जानु पर्यो, 1000, कोहीले भने 1000मा यति भ्युज आउँछ, कोहीले भने 2000मा यति भ्युज आउँछ, कोहीले 100मा यति भ्युज आउँछ, उति भ्युज आउँछ, धेरै भ्युज आउँछ, थोरै भ्युज आउँछ भनिरहेका छन् नि। त्यो कुरा के हो त भन्ने कुरा म आज आधिकारिक रूपमा हजुरहरूलाई प्रस्तुत गर्दैछु है। मेरो च्यानलबाट आएको थोरै भ्युज जाँदा पनि कति आउँदो रहेछ त पैसा भन्ने कुरा म देखाउन गइरहेको छु। मेरो एउटा भिडियो, सबै भिडियो नभने एउटा भिडियोमा सबभन्दा थोर भ्युज गएको छ भन्नाले 79 भ्युज। त्यो 79 भ्युजमा कति पैसा आयो होला जाएको, केही पनि आएन होला भन्ने हजुर लाग्न सक्छ नि। 10 रुपियाँ आयो होला भन्ने लाग्न सक्छ, 1 रुपियाँ आयो भने 1 रुपियाँ पनि आएन होला भन्ने लाग्न सक्छ। त्यो मेरो भिडियोमा जम्मा 0.26 पैसा डलर आएको छ, जुन भनेको जम्मा 79 भ्युज छ है। त्यस्तो थोरै भ्युजमा पनि कसरी धेरै आउन सक्छ त भन्दा तपाईँले कुन हो क्याटेगोरी के हो भन्नाले तपाईँले यदि मान्छेलाई सन्देश दिने खालको कुराहरू छ कि होइन, ब्लग छ कि होइन, के कुरा छ त तपाईँले त्यो ज्ञानवर्धक कुरा छ कि छैन भन्ने आधारमा पनि भ्युज चाहिँ धेरै आउँदो रहेछ। म अब देखाउन चाहन्छु हजुरलाई त्यो कुरा पनि। हामीले यहाँनिर देख्न सक्छौँ यो भिडियोमा 2 घन्टा वाच टाइम छ र 79 भ्युज छ है जम्मा। देख्न सक्नुहुन्छ हजुरले 79 भ्युज छ, 2 घन्टा जम्मा यसको वाच टाइम 2 घन्टा मात्र देख्न सक्छौँ हामीले। र यो भिडियो जम्मा 79 भ्युज मात्रै छ। यसलाई अब हामीले देख्न सक्छौँ 2 घन्टाभन्दा देख्यौँ। सब्सक्राइब 0 छ यसमा र यसको रेभिन्यू भनेको 0.26 डलर, 69मा पनि 0.26 डलर पैसा इन्कम हुन्छ भनेदेखि this video has been viewer seen it is was published, जम्मा 79 भ्युज मात्रै पब्लिस छ। त्यति मात्रै दर्शकहरूले चाहिँ हेरेको भिडियोमा पनि 0.26 डलर चाहिँ पैसा चाहिँ आम्दानी भएको छ। भनिसकेपछि भिडियोको कुन क्याटेगोरी, कुन तहको र कुन भन्ने कुरामा धेरै फरक छ। र भिडियोको चाहिँ टमाटर टिप्ने, टिम्मुर टिप्ने वैज्ञानिक तरिका भनेर हामीले भिडियो जुन छ, टिम्मुर टिप्ने वैज्ञानिक तरिका भनेर हामीले एउटा भिडियो पोस्ट गरेका छौँ एक दिन अगाडि र त्यो भिडियोमा 69 भ्युज मात्रै छ, 2 घन्टा वाच टाइम छ र जम्मा पब्लिक्सले जम्मा 69ले हेर्दा पनि यति। तपाईँलाई लाग्न सक्यो होला यो कुरा सत्य छ, तर कुनै भिडियोमा 200-300 भ्युज आउँदा पनि 0.01 डलर आउँदैन, तर कुनै भिडियोमा 80 भ्युज पुगेको हुँदैन, त्यसमा 0.26 डलर भन्नुको अर्थ नेपाली लगभग 35, 36, 37, 38, 40 को हाराहारी 40 रुपियाँ क्या। भनेपछि यस्तो के गरी हुनसक्छ त भन्ने धेरै लाग्न सक्छ। अब यसको विषयमा थोरै भन्न चाहन्छु। सबभन्दा पहिला तपाईँको भिडियोको क्याटेगोरी के हो? भ्लग हो। भ्लग हो भने तपाईँको यहाँ पैसा असाध्यै कम आउँदो रहेछ है। मेरो अनुभव, मेरो भोगाई र मैले गरेको कामको आधारमा मैले थोरै भए पनि हजुरहरूलाई जानकारी दिउँ भनेर भन्दैछु है। त्यो सँगसँगै तपाईँले दिएका कुराहरू सन्देशमूलक छन् कि छैनन्, तपाईँले दिएका कुराहरू धेरैलाई लिने लायक कुरा छन् कि छैनन्, त्यो पनि एउटा क्याटेगोरी। र त्यसमा जुन कति बज्यो त विज्ञापनहरू, कस्ता खालका विज्ञापनहरू बजे र तपाईँको भिडियो कहाँ कहाँबाट हेरे, नेपालबाट हेरे कि विदेशबाट हेरे कि या अन्य ठाउँहरूबाट। मेन डलर आउनुको कारण भनेको एउटा तपाईँको भिडियोको क्याटेगोरी कस्तो छ, सन्देशमूलक खालको छ कि सबैलाई आवश्यक खालको छ कि या छैन अरू नै खालको छ, त्यो कुराले पनि मध्यनजर गर्दो रहेछ। र तपाईँको भिडियो कहाँकोले हेरे, नेपालकाले हेरे कि विदेशकाले हेरे कि भन्ने कुराको पनि एउटा आधार हुन सक्दो रहेछ। यो आधारमा चाहिँ भिडियोमा भ्युज आउँदो रहेछ। साथीहरूलाई मैले आज प्रष्टसँग देखाउने अवसर पाएँ। धन्यवाद।